नमस्कार, कार्यक्रम अपाङ्गता आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्गता आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र डिसेबिलिटी राइट्स फन्डको सहयोगमा कोसिस राष्ट्रिय अपाङ्ग महासंघ नेपाल, सिस नेपाल तथा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले तयार पारेको हो। आजको अपाङ्गता आवाज रेडियो कार्यक्रममा हामीले बौद्धिक अपाङ्गता सम्बन्धी एउटा सामग्री लिएर आएका छौँ। साथमा सहायताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहने नै छन्। आउनुहोस् सुरु गरौँ आजको हाम्रो कार्यक्रम। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिले अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारको प्रत्याभूति गरेको छ। अपाङ्गताको आधारमा हुने कुनै पनि प्रकारको भेदभाव नगरी अपाङ्गता भएका सबै व्यक्तिहरूलाई सबै मानवाधिकार तथा आधारभूत स्वतन्त्रताको पूर्ण उपभोग सुनिश्चित हुनुपर्ने कुरामा महासन्धिले निर्देशित गरेको छ। त्यसैले न्यून प्रतिनिधित्व भएका चार प्रकारका अपाङ्गता भएका समूहहरूभित्र पर्ने बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको अधिकारका विषयमा सरकार अत्यन्तै सचेत हुन जरुरी छ। राज्यका सबै नागरिकहरूको समान अधिकार रहने हुनाले बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूले पनि अरू सरह शिक्षा लगायतका अवसरहरूमा समान सहभागिता जनाउन पाउनु पर्दछ। त्यसैले बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूले झेल्नु परेको विभेदबारे सम्बन्धित निकायसम्म आवाज पुर्याउने उद्देश्य अनुरूप आज हामी बौद्धिक अपाङ्गताका बारे एक सामग्री लिएर आएका छौँ। कार्यक्रमको पहिलो चरणमा हामी साथी भूमिकला पौडेलले तयार पार्नुभएको बौद्धिक अपाङ्गता बारे विशेष सामग्री प्रस्तुत गर्दैछौँ।
नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 ले अपाङ्गतालाई 10 प्रकारमा वर्गीकरण गरेको छ, जसमध्ये बौद्धिक अपाङ्गता पनि एक हो। उमेरको वृद्धिसँगै बौद्धिक सचेतनाको विकास हुन नसकी बौद्धिक विकास नभएका कारणले उमेर वा वातावरण सापेक्ष क्रियाकलाप गर्न समस्या हुने अवस्थालाई बौद्धिक अपाङ्गता भनेर वर्गीकरणमा उल्लेख गरिएको छ। बौद्धिक अपाङ्गता न्यून प्रतिनिधित्व भएका 4 प्रकारका अपाङ्गता समूहहरूमध्ये एक हो। बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको उमेर अनुसार बौद्धिक विकास नहुने कारणले गर्दा उनीहरूलाई सबै काम गर्नका लागि बारम्बार सिकाइरहनु पर्ने हुन्छ। त्यसैले उनीहरूलाई दैनिक क्रियाकलापहरू गर्नका लागि पनि एकजना सहयोगीको आवश्यकता पर्दछ। नेपालमा बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूका लागि सरकारी स्तरबाट सहयोगीको व्यवस्था नभएको हुनाले उनीहरूका अभिभावकहरूलाई आफू नरहेको अवस्थामा आफ्नो बच्चाको हेरचाह कसले गरिदिन्छ भन्ने पिरलो भइरहन्छ। धनकुटाकी बौद्धिक अपाङ्गता भएकी व्यक्तिका अभिभावक लक्ष्मी श्रेष्ठ।
डान्समा चाहिँ ऊ एकदमै के अरे उसलाई रुचि छ, तर ऊ एक्लै कहीँ जानु सक्दैन, हामी पनि पुर्याउन सक्दैनौँ, त्यसले गर्दा चाहिँ पछाडि परेको छ। अनि त्यसमा पनि अब सरकारबाट केही भएदेखि उपलब्धि भएदेखि हुन्थ्यो। अब हामीले अब साधन पनि हुँदैन, खर्चै पनि हुँदैन, त्यसले गर्दाखेरि अब कहाँ के गर्नुपर्छ। डान्समा चाहिँ उसलाई साह्रै नै इन्ट्रेस्ट छ, पढाइमा चाहिँ उसलाई छैन। अब के गरेर खाने, पढाइसढाइ अब नभएपछि अब सिपहरू सिकाउँदा त गर्थ्यो होला, अब सिपहरू पनि छैन, उसले के के जानेको छ त्यस्तो चाहिँ गर्ने ठाउँ भएदेखि हुन्थ्यो। आमा बाउको सिकेपछि के गर्ने, सरकारबाट त्यो पनि गरिदिनु भए हुन्थ्यो। अनि अब हामीले अब सधैँभरि हामी हुँदैनौँ, अनि त्यसको लागि चाहिँ के गर्ने त्यो चाहिँ हामी सरसल्लाह गरेर हुन्छ कि कसो गरेर हुन्छ कि अब सरकारहरूबाट हुन्छ कि त्यो चाहिँ हामीलाई जानकारी भए हुन्थ्यो, त्यही मेरो भनाइ छ।
बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको शिक्षा भन्नाले सामान्य व्यक्तिहरूले विद्यालयमा गएर शिक्षा लिने जस्तो नभई उनीहरूको बौद्धिक क्षमता विकासको अवस्था अनुसार दैनिक क्रियाकलापहरू गर्न सिकाउनेदेखि लिएर व्यवहारिक शिक्षा तथा उनीहरूको रुचि अनुसार विभिन्न सिप सिकाउने समेतका कुराहरू पर्दछन्। त्यसैले उनीहरूलाई दैनिक क्रियाकलापहरू लगायत अन्य सिप सिकाउनका लागि आवश्यक पूर्वाधार सहितको पहुँचयुक्त विद्यालय अथवा दिवा सेवा केन्द्रको व्यवस्था गर्नुपर्ने हुन्छ। त्यसैले यस्ता समावेशी विद्यालय अर्थात् दिवा सेवा केन्द्रहरू सबैको पहुँच हुने गरी सञ्चालन गर्ने व्यवस्था सरकारी स्तरबाट नै हुनुपर्ने बताउनुहुन्छ काठमाडौँका बौद्धिक अपाङ्गता भएका बालककी अभिभावक पालना बास्कोटा।
सरकारले सकेसम्म हाम्रो यस्तो जुन नर्मल स्कुलहरू छ नि, हो नर्मल स्कुलहरूमै यस्तो बच्चाहरूलाई पनि समाहित गर्न सक्ने गरी हैन, त्यसरी नै उहाँहरूलाई प्राविधिक शिक्षा दिएर त्यही अनुसारको उहाँहरूलाई तालिम दिएर अनि त्यसपछि त्यो तालिमले गर्दा चाहिँ उनीहरूको जुन अपाङ्गता छ त्यो अपाङ्गताबाट अलिकति उनीहरू विकास भएर चाहिँ अरू साधारण बच्चाहरूसँग पनि बसेर पढ्न सक्ने, उनीहरूसँग पनि सिकाइ सँगै बसेर सिकाइ सिक्न सक्ने हिसाबले गर्न सक्नुभयो भने त्यो त असाध्यै राम्रो हुन्थ्यो होइन। यदि सक्नु भएन भने पनि कमसेकम यस्ता बच्चाहरूलाई मात्रै हुने खालको यस्तो तालिम केन्द्रहरू खोलेर अनि त्यहाँ पनि यस्तै तालिम प्राप्त शिक्षकहरू राखेर होइन उहाँहरूले यसरी शिक्षा दिन सक्नुभयो भने अझै उनीहरूलाई जुन त्यो उपकरणहरू चाहिन्छ, उनीहरूलाई जुन थेरापी दिनको लागि अझै यस्तो सहित राखेर अनि एकदमै कम पैसा शुल्क लिएर यस्तो संस्थाहरू चलाइदिन सक्नुभयो भने चाहिँ धेरै अभिभावकहरूको लागि सजिलो हुन्थ्यो, सरकारको तर्फबाट यस्तो सहयोग भयो भने चाहिँ।
बौद्धिक अपाङ्गता विशेष गरी बच्चा गर्भमै छँदा र जन्म पश्चात 18 वर्षको उमेरभित्र नै देखा परिसकेको हुन्छ। बौद्धिक अपाङ्गता कुनै रोग नभएर एक अवस्था भएको हुनाले यसलाई समयमै व्यवस्थापन गरी बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको जीवन सहज बनाउन सकिन्छ। उनीहरूको क्षमता, प्रतिभा तथा रुचि अनुसार उनीहरूलाई व्यवस्थापन गर्न सकियो भने उनीहरूले पनि आफूमा भएको क्षमतालाई निखारेर हामी पनि कम छैनौँ भन्ने प्रमाणित गर्न सक्दछन्। तर राज्यले यतातर्फ ध्यान दिन सकेकै छैन। त्यसैले राज्यले बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको क्षमता मापन तथा पहिचान गरी सोही अनुसार उनीहरूलाई अगाडि लानको लागि पहल गर्नुपर्नेमा जोड दिनुहुन्छ सर्लाहीकी बौद्धिक अपाङ्गता भएका व्यक्तिकी अभिभावक ललिता माझी।
हेरचाह त गर्न पर्दैन, उसलाई सिकायो भने सबै गर्छ। स्कुलमा नि सिकाउँछ होला म्यामहरूले। मोबाइल हेर्छ, डान्स गर्छ, घरमा पनि गएर यहाँ नि डान्स गर्छ भन्छ। नानी नाच्नमा रुचि राख्छ, धेरै प्रोग्राम पनि गरिसक्यो उसले। स्कुलबाट पनि लाने हुन्छ, पुरस्कार पनि ल्याउनु भएको छ, नल्याएको होइन ल्याएको छ। त्यही भएर डान्समा यसो केही गरिदिनु पर्यो होइन। सबैभन्दा अब उसको डान्समा छ, त्यही डान्समै गर्दै हुन्छ जस्तो लाग्छ। उसलाई डान्स गर्नु एकदम मनपर्छ, डान्स चाहिँ राम्रो गर्छ। राम्रोसँगले हेर्न पर्यो पढाइमा। अनि यसो उनीहरूलाई रुचि के छ त्यही अनुसारले, अब डान्समा छ कि केमा छ कि त्यही अनुसारले हेरिदियो भने राम्रो हुन्छ। हाम्रो त त्यही पनि स्कुल आउँछ जान्छ, घरमा नि बस्छ, आफै गर्छ। अझ योभन्दा नसक्ने बच्चाहरू पनि धेरै छ नि, यहीँ छ, स्कुलमै छ। हो त्यो बच्चाहरूलाई पनि अलिकति सुविधा केही गरोस्, त्यो बच्चाहरूले पनि केही गर्न सिकोस्, त्यसमा अलिकति सरकारले यसो गरिदिनु पर्यो।
अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074मा सरकारले बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूका लागि सिकाइ आवश्यकतालाई सम्बोधन गर्न पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षण सिकाइ लगायतका विषयमा उपयुक्त व्यवस्था गर्ने भनिएको छ। तर यसको कार्यान्वयनको पक्ष भने निकै फितलो छ। सरकारले देशभर अपाङ्गता भएका बालबालिकाहरूका लागि भनेर विशेष विद्यालय तथा स्रोत कक्षाहरू सञ्चालन गरेको छ। तर ती विद्यालयहरूमा आवश्यक पूर्वाधार, तालिम प्राप्त शिक्षक तथा शिक्षण सामग्रीहरूको अभाव रहेको छ। झट्ट हेर्दा सामान्य व्यक्ति सरह देखिने भए तापनि व्यवहारमा बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूको सिकाइ र बुझाइको क्षमतामा कम हुने गर्दछ। त्यसैले यस्ता बालबालिकाहरूलाई सिकाउनका लागि दक्ष मात्र होइन, उनीहरूको समस्या तथा अवस्था बुझ्न सक्ने अत्यन्तै संवेदनशील शिक्षकको पनि आवश्यकता पर्दछ। आफ्नो अनुभव सुनाउनुहुँदै सिस नेपालसँग आबद्ध शिक्षिका निर्जिता ढकाल अर्याल।
बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूले हामीले कसरी सिकाउने, उनीहरूलाई सिकाइ सँगसँगै पठन पाठनमा पनि कसरी लाने, दैनिकी जस्तो बिहान उठेदेखिकै राति सुतुन्जेलसम्म अब आत्मनिर्भर कसरी बनाउने, त्यही बारेमा हामीले सिकाउँछौँ, त्यही बारेमा हामीले पढाउँछौँ पनि। त्यही अनुसारले हाम्रो बालबालिकाहरूले कोहीले बुझ्नुहुन्छ कि सिक्दै नसिक्ने हो कि मेरो बच्चा बौद्धिक अपाङ्गता भयो, मेरो बच्चा अब यसरी नै सधैँ हुने हो कि भन्ने जस्तो बुवा आमाहरूलाई पनि हुन्छ। तर त्यो होइन, अरू साधारण बालबालिकाहरूले छिट्टो सिक्छन् भने हाम्रो बौद्धिक अपाङ्गता बच्चाहरूको लागि अलिकति समय चाहिन्छ। हामीले धैर्य चाहिँ गर्नुपर्ने हुन्छ। धैर्य गरिसकेपछि रिजल्ट चाहिँ राम्रै आउँछ। बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूलाई चाहिँ हामीले सिकाइ सँगसँगै उनीहरूको फिलिङ्स पनि हामीले बुझ्नु जरुरी छ। उनीहरूले एउटा कुरा भनिरहेको हुन्छ, हामीले बुझ्छौँ अर्को, उसले के भनिरहेको छ त, हामीले त्यसमा पनि फोकस गरेर बुझ्नुपर्ने जरुरी छ। उसले टोइलेट आयो भनिरह होला, उसले सुरुवाल छोइरह होला, हामीले बस बस भनेर हुँदैन। उसले के गर्न आँटेको छ त, तिमीलाई टोइलेट लागेको छ एकचोटि सोध्ने, या के ऊ हामीसँग नजिक भएर आएर बस्न मन पराएको छ कि त्यो बेलामा, अनि त्यो बेला हामीले अँगालो मारिदिने होइन, वाउ भन्ने उनीहरूलाई प्रेज गरिदिने। हाम्रो बोलीमा पनि अलिकति एउटा हुन्छ नि बेग्लै किसिमको ल्याउने, त्यही अनुसार गरे पनि हाम्रो बच्चाहरूले माया पनि चाहिन्छ, धेरै नै मायाको हुन्छन् है। उनीहरूलाई जति हामीले माया गरेर जति बुझाएर गऱ्यो उनीहरू त्यति हामीसँग नजिक पनि हुन्छन्, काम पनि गर्छन्। उनीहरूले चाहिँ के गर्छन्, कस्तो किसिमको छ, त्यो अनुसार हामीले चाहिँ उनीहरूलाई बुझ्नु पर्यो, उनीहरूले हामीलाई बुझ्ने होइन।
राष्ट्रिय जनगणना 2068 अनुसार नेपालको कुल जनसंख्याको 1.94% अपाङ्गता भएका व्यक्तिहरूको संख्या रहेको छ। त्यसमा पनि 2.9% अर्थात् 14,888 जना बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको संख्या रहेको छ। तर यसपालिको जनगणनाको नतिजामा यो संख्या अझ व्यापक रूपमा बढ्ने देखिन्छ। अन्तर्राष्ट्रिय बौद्धिकताको मापदण्ड अनुसार गम्भीरताको आधारमा बौद्धिक अपाङ्गतालाई साधारण, अशक्त, अति अशक्त र पूर्ण अशक्त गरी 4 भागमा विभाजन गरिएको छ। यिनीहरूमध्ये पूर्ण तथा अति अशक्त बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूलाई जति बेला पनि व्यक्तिगत सहयोगको आवश्यकता पर्दछ। बौद्धिक अपाङ्गता उमेरको वृद्धिसँगै बौद्धिक सचेतनाको विकास हुन नसक्नु हो, जसले गर्दा बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूमा समय, वातावरण तथा उमेर अनुसार क्रियाकलाप गर्नमा कठिनाई हुने गर्दछ। त्यसैले समयमा नै उचित वातावरण तथा अवस्था सुहाउँदो सिप दिन सके उनीहरू पनि अगाडि बढ्न सक्ने अनुभव सुनाउनुहुँदै बौद्धिक अपाङ्गता बालबालिका केन्द्रकी वरिष्ठ शिक्षिका मिना केसी।
जस्तो बच्चाहरूलाई चाहिँ नि अब चित्रद्वारा हामी बेसी पढाउँछौँ कि, जस्तो अब हामीले बोर्डमा नर्मल स्कुल चाहिँ बोर्डमा टकटक लेखेर हुँदैन कि, हामी बोर्डमा लेख्छौँ प्लस त्यसको साथमै हामी चित्र पनि राख्छौँ। त्यो भएपछि बच्चाहरूलाई सिक्नलाई सजिलो हुन्छ। अब घर जाने टाइममा घर जाँदाखेरि गर्ने आफ्नो सरसफाइ, अब कपाल सपाल मिलाउने, ब्यागहरूमा किताब सिताब राख्ने, त्यो हामी सबै भन्छौँ, उनीहरूले गर्छ होइन। तर सिकाउँदाखेरि चाहिँ नि प्यारेन्ट्सले पनि त्यही तरिकाले सिकाउनु भयो भने अझ आउने नयाँ टिचरहरूलाई पनि हामी त्यसरी नै ट्रेनिङ गरिदिन्छौँ कि। नर्मल स्कुल जस्तो होला ब्ल्याकबोर्डमा गएर टक्क किताब हेरेर टक्क लेख्ने होला भनेर सोच्नुहुन्छ, तर त्यो चाहिँ बिल्कुल फरक छ कि। त्यो भएपछि चाहिँ हामी चाहिँ चित्रद्वारा नै हामी बेसी सिकाउँछौँ। जे काम पनि हामी चित्रद्वारा उनीहरूसँग प्रेम मायाबाट हामी सिकाउँछौँ। त्यो गर्दाखेरि अहिलेसम्म सिकिरहेको छ, राम्रो छ होइन। अब घरमा अब आफ्नो काम आफै गर्छ। अब यहाँ भोकेसनल कामहरू यस्तो पोतेहरू पनि सिकाउँछौँ। त्यो सिकाउँदाखेरि उनीहरूले पनि माया गरे, उनीहरूलाई अब आफै सक्दैन गर्न, यति यति हामीले गनेर दिएपछि त्यही अनुसारले गनेर गर्न सक्छ। अब गर्न नसक्ने होइन, तर मौका दिनु पर्यो क्या यो बच्चाहरूलाई। घरमा राखेर हुँदैन कि बाहिर निकाल्नु पर्यो। बाहिर निकालेपछि उनीहरूले बाहिरी वातावरणसँग घुलमेल हुन पाउँछ। अनि हामीले चाहिँ कस्तो गर्छौँ भने उनीहरूलाई यहाँ स्कुलमा मात्रै हामीले डेकेयरमा मात्रै सीमित राख्दैनौँ। बाहिर अब घुमाउन लाने, कहिले फन पार्क, कहिले जू, कहिले स्विमिङहरू लाने, फिल्म हेर्न लाने। अब रिक्स नै लिएर पनि फिल्म हेर्न नि लगेँ मैले कि। 2-3 घन्टा यिनीहरू बस्छ कि बस्दैन, एकदमै डर लागिरहेको थियो, तर उनीहरूले मजाले इन्जोय गरेर बस्यो। अनि त्यो एकदम खुसी भएँ। अब दुईचोटि लगेँ, अब अर्को एक फेर पनि लाने सोचमा छु। अब यस्तै गर्दाखेरि नै उनीहरूलाई बाहिरी वातावरण घुलमेल हुने, अरू सरह उनीहरूले पनि हिँड्न पाउनु पर्यो, डुल्न पाउनु पर्यो। मलाई चाहिँ नि अहिलेसम्म आएर एकदम सन्तुष्ट छ, किनभने अब कुनै बच्चा यहाँ आउँदाखेरि एउटा जुत्ता आफ्नो जुत्ता उल्टो सुल्टो लाउन जान्दैन। त्यसपछि हामीले ट्रेनिङ गर्दा गर्दा उनीहरूले जुत्ता लाउन सक्नु सबभन्दा ठुलो हो होइन। जस्तो उसले एउटा कलम पेन्सिल अब समाउन नसक्ने बच्चा यहाँ आएर समाइदियो भने नै सबभन्दा ठुलो हो के। समातेर लेख्ने कोर्ने मात्रै गरिदियो भने त्योभन्दा ठुलो हो। अब फिजिकल प्रब्लम भएको घिस्री घिस्री हिँड्ने बच्चा यहाँ हामी थेरापी गराउँदा गराउँदा हिँड्न सक्यो भने त्यो नै ठुलो हो नि।
शोभालय समावेशी समाज नेपाल अर्थात् सिस नेपाल अटिजम तथा बौद्धिक लगायत विकासात्मक अपाङ्गता भएका बालबालिकाहरूलाई शिक्षा प्रदान गर्ने तथा उनीहरूको विकास तथा अधिकारका लागि काम गर्ने उद्देश्यले गत वर्ष स्थापना भएको संस्था हो। आर्थिक अवस्था कमजोर भएर विद्यालय जानबाट वञ्चित विकासात्मक अपाङ्गता भएका 2 जना बालबालिकाहरू यस संस्थाबाट निशुल्क रूपमा गत वर्षदेखि अध्ययन गरिरहेका छन्। त्यसैगरी यस संस्था तथा अन्य दुईवटा संस्थाहरूको संयुक्त पहलमा नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिको कार्यान्वयनमा गति दिनका लागि पैरवी गर्ने कामहरू पनि भइरहेको छ। सरकार लगायत सबैको सहयोग र साथ भएमा यस संस्थाबाट धेरै बालबालिकाहरूलाई शिक्षा दिन सकिने बताउनुहुन्छ सिस नेपालकी कोषाध्यक्ष एनजी डेङजोम्पा।
मलाई चाहिँ यो एजुकेसन फर अल भन्ने चाहिँ जुन चाहिँ छ हाम्रो हैन, त्यसमा चाहिँ इन्क्लुजिभ स्कुल, इन्क्लुजिभ टिचिङ हुनु पर्यो। हरेक स्कुलमा अपाङ्ग मैत्री हुनु पर्यो। जुनै पनि स्कुल इन्क्लुजनमा लाने हो भने है इन्क्लुजिभ हुनु पर्यो। त्यहाँदेखि सबै स्कुलले लिनु पर्यो। अब सबै स्कुलले सुरु सुरुमा त लिन्छ, नसकेपछि स्पेसल स्कुल भनेर फर्काएर पठाइदिन्छ। अब त्यहाँनिर हरेक स्कुलमा हरेकवटा म्यान पावर दिनु पनि नसक्ला, त्यति म्यान पावर छैन पनि, यो सम्बन्धी बुझेर इन्ट्रेस्टमा काम गर्ने धेरै पनि छैन। एभ्री स्कुलमा एउटा प्रोफेसनल राख्न क्यापेसिटी छैन भने जुन जुन स्पेसल स्कुलले गर्दैछ, काम गर्दैछ, त्यो स्पेसल स्कुल्सहरूलाई, त्यो संस्थाहरूलाई चाहिँ, त्यो संस्थाहरूमा चाहिँ सरकारको ध्यान केन्द्रित हुनु पर्यो। एउटैलाई मात्रै होइन, तर यस्तो खालके चाहिँ कुन कुन संस्थाले गर्दै रहेछ त काम बौद्धिक अपाङ्गमा, यो क्षेत्रमा चाहिँ कुन कुन संस्था रहेछ भनेर चाहिँ एकचोटि चाहिँ डेटाबेसै कलेक्ट गरेर गर्दा पनि त्यहाँनिर चाहिँ यो बच्चा पठाइदियो भने हुन्छ। इन्फ्रास्ट्रक्चरहरूदेखि लिएर मटेरियलहरूदेखि लिएर के के हुन्छ त्यसमा होइन, त्यो बुझेर टिम बनाएर, एउटा स्पेसल टिमै बनाएर होइन त्यो गरिदियो भने चाहिँ जुन चाहिँ हामीले भन्छौँ नि नो वान लेफ्ट बिहाइन्ड भन्छौँ नि, त्यो चाहिँ साँच्चै will come true होला जस्तो लाग्छ। गर्नु सक्नेलाई चाहिँ सयवटा गरिरहेछ, पैसा नभएकोले चाहिँ आधी पनि गर्न पाएको छैन। अब आफैले गर्दै गर्दा कोही सपोर्ट गर्न आइदियो, सरकारबाट कोही आइदियो, थोरै धेरै मात्रामा, कोही थोरै मात्रामा आएर पनि ल है तैँले यसो गर्दै रहेछस्, तिमीहरूको संस्थाले यसो गर्दै रहेछ, तिमीहरू लागि परेको रहेछौ है, तिमीहरू यसो गर भनेर कसैले इनिसिएटिभ लिएर दुई शब्द आएर बोलिदियो भने पनि एउटा ऊर्जा आउँछ के। पढाउन त उनीहरूलाई पनि एजुकेसनको राइट छ नि त, किनभने बाउ आमाले त सबै बच्चा शिक्षित पार्नु पर्यो होइन र। कोही चाहिँ बाँधेर राख्ने, कोहीले चाहिँ एउटा थेरापी 16 चोटि पाउने, त्यस्तो त अन्याय भयो नि त। तर यो मामलामा चाहिँ अलिकति यो त जेन्युन केस हो नि त। 100मा 20% बौद्धिक अपाङ्ग होला, 100मा 100% त छैन नि त, 80%ले त सपोर्ट गर्नु सक्छ नि त।
बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूलाई एकजना सहयोगीको अनिवार्य रूपमा आवश्यकता पर्ने हुनाले उनीहरूका अभिभावकहरू काममा जान पाउँदैनन्, जसले गर्दा उनीहरूको अभिभावकहरूको दैनिकीमा व्यापक प्रभाव पर्ने मात्र नभई उनीहरू बाहिर काममा गएर आय आर्जन गर्न समेत सक्दैनन्। त्यसैले बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको समस्या तथा उनीहरूको हक अधिकारका लागि उनीहरूका अभिभावकहरूले लामो समयदेखि नै आवाज उठाउँदै आइरहेका छन्। त्यसैगरी अपाङ्गता क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्था तथा महासंघले पनि यस विषयमा आवाज उठाउन थालेको धेरै नै भइसक्यो, तर पनि यो वर्गहरू अझै पछाडि परेका छन्। सरकारले 2063 सालमा अपाङ्गताको वर्गीकरण गर्दाखेरि नै बौद्धिक अपाङ्गताको पहिचान गरेको हो, तर पनि यस समस्यातर्फ सरकारको विशेष ध्यान आकर्षण हुन सकेकै छैन। त्यसैले बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको शिक्षाका लागि सरकारले चासो दिनुपर्ने बताउनुहुन्छ सिस नेपालका अध्यक्ष मुकुन्द दाहाल।
समावेशी शिक्षा चाहिँ हाम्रो मोटो हो, हाम्रो लक्ष्य हो। हामीले चाहिँ समावेशी शिक्षा मार्फत नै बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूलाई चाहिँ शिक्षा दिनुपर्छ, डेभलपमेन्टल डिसेबिलिटी भएका बालबालिकालाई शिक्षा दिनुपर्छ, समावेशी शिक्षा नै उत्तम माध्यम हो भनेर अन्तर्राष्ट्रिय रूपमा पनि यो कुरोले जस्टिफाई अथवा प्राथमिकता अथवा यसले चाहिँ मान्यता पाइसकेको स्थिति छ भने नेपालमा पनि हामी सङ्घ संस्थाहरू हामी सबै सहमत छौँ कि समावेशी शिक्षा मार्फत नै यो कामहरू गर्नुपर्छ। बौद्धिक अपाङ्गता, विकासात्मक अपाङ्गता भएका सबै बालबालिकालाई समावेशी शिक्षाबाटै लाभान्वित गराउनुपर्छ भनेर भन्ने चाहिँ हाम्रो एउटा मान्यता हो। तर समाजमा चाहिँ त्यति सजिलै इन्क्लुजन गर्न सक्ने स्थिति छैन। हाम्रा विद्यालयहरू चाहिँ अहिले बौद्धिक अपाङ्गता भएका बालबालिकालाई पढाउन अथवा भर्ना गर्न तयार छैनन्, उहाँहरूसँग त्यो खालको मेन पावर छैन। त्यो स्थितिको सत्य हो। त्यो सत्यलाई चाहिँ अब कसरी सहयोग गर्न सकिन्छ, त्यसलाई चाहिँ कसरी चाहिँ कम गरेर हामी हरेक विद्यालयमा चाहिँ बौद्धिक अपाङ्गता भएका बालबालिकालाई पनि पढाउन सकिन्छ भनेर योगदान गर्नलाई नै यो संस्था हो। नीतिगत रूपमा सपोर्ट टिचरहरू हरेक विद्यालयमा यो खालका बालबालिकालाई दिनुपर्छ। यो खालको स्थितिलाई चाहिँ नेपाल सरकारले सबभन्दा पहिले चाहिँ पोलिसीगत कुराहरू अथवा चाहिँ सपोर्ट गर्नुपर्ने सिस्टमहरूको चाहिँ विकास गर्नुपर्छ। अब बच्चाहरूमा डाइभर्सिटी हुन्छ, विविधता हुन्छ, विविधतालाई चाहिँ रेस्पोन्स गर्ने गरी सरकारले काम गर्नुपर्छ। अब शिक्षा ऐन, शिक्षा सम्बन्धी नीतिगत व्यवस्थाहरूले पनि यो कुरोलाई स्वीकार गरिसकेको छ। नेपालको संविधानले यसलाई मानिसकेको छ, अपाङ्गता अधिकार ऐनले यसलाई स्वीकार गरिसकेको छ। तर बजेट छुट्याएर विद्यालयमा यो खालको कार्यक्रमहरू लागू गर्न चाहिँ अहिलेसम्म सुरु नगरेको हुनाले चाहिँ समस्या छ। स्थानीय तह सरकारले र केन्द्रीय सरकारले सपोर्ट टिचरहरूको व्यवस्था गर्नुपर्छ। अनि फेरि यो एक्जाम सिस्टम छ, एक्जाम सिस्टमलाई चाहिँ अलि सबैलाई हुने गरी पढ्न चाहिँ पाउनुपर्छ। त्यसो भए जाँदैन नसक्नेलाई के गर्ने त भन्दा इन्क्लुसिभ एजुकेसनको माध्यमबाट त्यसलाई लागू गर्ने क्रममा यो जहाँ दिन नसक्ने बालबालिकाहरूलाई पनि एउटा संयन्त्र बनाएर कुनै पनि त्यो मूल्याङ्कन गर्ने तरिकालाई अलिकति परिवर्तन गरेर उनीहरूलाई चाहिँ समान उमेर समूहका बालबालिकाहरूसँग सँगसँगै पढ्न पाउने व्यवस्था गर्नुपर्छ।
सन् 2010मा नेपालले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि अनुमोदन गरेको थियो, जसमा अपाङ्गता भएका व्यक्तिहरूको आवश्यकता अनुसार उनीहरूलाई सहयोगीको व्यवस्था तथा समावेशी र स्तरयुक्त शिक्षाको प्रत्याभूति गर्नुपर्ने उल्लेख छ। नेपालको संविधानले पनि सबै प्रकारका अपाङ्गता भएका बालबालिकाहरूका लागि उनीहरूको अपाङ्गता अनुकूल हुने गरी शैक्षिक मोडेलहरू बनाउनु पर्ने कुरालाई निर्देश गरेको छ। त्यसैगरी अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन तथा विभिन्न नीति नियमहरूले पनि समावेशी शिक्षाको मान्यतालाई आत्मसात गर्दै अपाङ्गता भएका व्यक्तिहरूको शिक्षामा पहुँच हुनुपर्ने कुरालाई जोड दिएका छन्। त्यसैले अपाङ्गता भएका सबै प्रकारका बालबालिकाहरूलाई शिक्षाको पहुँचसम्म पुर्याउनका लागि सरकारी स्तरबाट तत्कालै आवश्यक कदम चाल्न हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छौँ। यहाँहरू अहिले 96.1 मेगाहर्जमा रेडियो कान्तिपुरको तरङ्गबाट कार्यक्रम अपाङ्गता आवाज सुनिरहनु भएको छ। साथै संसारभरि यहाँहरूले www.radiokantipur.com मा लगन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्गता आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि DHRC Nepal YouTube channel मार्फत जुनसुकै समयमा तपाईँ यो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधिका साथमा साथी नवराज सोती।
एसएस प्लानेटको आयोजना एवं अपाङ्गता अधिकार कोषको साझेदारीमा सञ्चालन गरिरहेको अपाङ्गता भएका बालिका र महिलाको शिक्षा र सहायक सामग्रीमा पहुँच प्रवर्धन सम्बन्धी परियोजना अन्तर्गत विज्ञ समूहको बैठक सम्पन्न भएको छ। उक्त बैठकमा सूर्यविनायक नगरपालिका, नेपालगञ्ज उपमहानगरपालिका र धनगढी उपमहानगरपालिका शिक्षा सम्बन्धी ऐन र नियमावलीमा समेटिएका र समेट्न छुटेका अपाङ्गता भएका बालिका र महिलाका शिक्षाका सवालबारे गहन छलफल गरिएको थियो। राष्ट्रिय अपाङ्ग सेवा संघ प्युठानको 16औं वार्षिक साधारण सभा तथा 7औं अधिवेशन खलङ्गा प्युठानमा सम्पन्न भएको छ। जिल्ला समन्वय समिति प्युठानका प्रमुख धरमबहादुर जीसीको प्रमुख आतिथ्यता रहेको उक्त कार्यक्रममा मल्लारानी गाउँपालिका अध्यक्ष कृष्ण खड्का, जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी मेघराज सोनी लगायतको विशेष आतिथ्यता रहेको थियो। अधिवेशनले हुनाराम खड्काको नेतृत्वमा 11 सदस्यीय नयाँ कार्य समिति चयन गरेको थियो। अपाङ्गता भएका महिलाहरूका लागि निशुल्क आधुनिक कृषि तालिम सञ्चालन हुने भएको छ। The Rose International Fund for Children, Rotary Club of Patan, सक्षमता विकास समाज नेपाल र सिजन अर्ग्यानिकको संयुक्त प्रयासमा यो तालिम सञ्चालन हुने भएको हो। 18 वर्षभन्दा माथिका अपाङ्गता भएका महिलाहरूका लागि सञ्चालन हुने सो तालिमका लागि यही साउन 23 गते भित्रमा आवेदन दिइसक्नुपर्ने संस्थाले जनाएको छ। तालिममा मौसमी तथा बेमौसमी तरकारीहरू उब्जाउनका साथै कुखुरा पालनका लागि आधुनिक कृषि प्रविधिको शिक्षा दिइनेछ।
आमा आमा, लौ न नि, मलाई के भयो? पिसाबमा त रातो रगत पो आयो त।
खै खै हेरौँ त। ओहो, तिम्रो योनिबाट त रगत बगेको छ। तिमीलाई त महिनावारी पो भएछ।
महिनावारी भनेको के हो आमा? के अब म अस्वस्थ र अपवित्र भएको हुँ? अब मैले के के गर्नुपर्छ त आमा?
महिनावारी हुनु भनेको तिमी स्वस्थ हुनुको संकेत हो। महिनावारी हुँदा अपवित्र कोही पनि हुँदैन। समाजको मिथ्या र अन्धविश्वास मात्र हो। 9 देखि 16 वर्षको उमेरमा किशोरीलाई पहिलो महिनावारी सुरु हुन्छ। हरेक 28 दिनमा योनिबाट 3 देखि 7 दिनसम्म रगत बग्छ। महिलाको बच्चा जन्माउने तयारी क्रियासँग जोडिएको प्राकृतिक प्रक्रिया हो महिनावारी। यस्तो बेलामा तल्लो पेट र ढाड धेरै दुख्छ, डराउनु पर्दैन। तातो पानीले सेक्दा दुखाइ कम हुन्छ। अनि नि महिनावारी भएको बेलामा सेनिटरी प्याड वा सफा कपडा कट्टुभित्र अड्याएर राख्नुपर्छ र जति पटक शौचालय गइन्छ नि त्यति नै पटक योनि पनि धुनुपर्छ र प्रत्येक 6 घण्टामा प्याड बदल्नुपर्छ। अनि नि छोरी, रगतमा आइरन बढाउन धेरै प्रोटिनयुक्त खानेकुरा पनि खानुपर्छ।
तपाई पनि आफ्ना छोरीहरूलाई महिनावारी शिक्षा बेलैमा दिनुहोला। जनहितमा जारी सन्देश UNDP को सहयोगमा अपाङ्गता भएका महिलाहरूको महासंघ नेपाल।
यहाँहरूलाई आजको अपाङ्गता आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो?
कार्यक्रमका बारेमा आफ्नो सल्लाह सुझाव तथा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पठाउन सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले disabilityvoice05@gmail.com मा इमेल पनि गर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो कार्यालयको फोन नम्बर 0149 11092 र 0149 11069 मा फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्गता आवाज रेडियो कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ, सुन्न नभुल्नुहोला। आजको कार्यक्रममा प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू तारानिधि प्याकुरेल, लोकनाथ दाहाल, नवराज सोती, भूमिकला पौडेलका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौँ। नमस्कार।